सांसद निलम्बनको विषयमा यहाँको के टिप्पणी छ मैनाली?
निलम्बन मुद्दा चलिसकेपछि अहिलेसम्म चाहिँ मुद्दा चलेको मान्छेलाई सांसदबाट निलम्बन गर्ने प्रक्रिया पनि छ। रवि लामिछानेले मुद्दा दिन्छु त भनेको छ। सम्पत्ति शुद्धिकरण लगायतको जुन अर्को मुद्दा छ त्यो मुद्दामा त त्यो अदालतले थुनछे गर्दा त्यो मुद्दा समेतमा जेलै जाने कुरो त भनेको छैन।
हो
फेरि त्यो धरुटी त त्यसको पनि होला।
हो हो हो, त्यसको पनि त
रविको चलाखियाई प्रमाण छिपाउन उनी पहिलेदेखि सिपालु मान्छे रहेछन्। किन त्यो 5-7 ठाउँबाट पैसा ल्याउने खेलमा उनी काहीँ पनि नमुसिएको चाहिँ होइन। अब कुरो के छ भने पैसा ल्याउनेमा उनी देखिँदैनन्, खर्च गर्नेमा देखिन्छन्। संस्थाको उनी चिफ छन्, एक्जिक्युटिभ चिफ छन्। एक्जिक्युटिभ चिफ भयो, पैसा आएकोमा उनको हस्ताक्षर देखिँदैन। अनि त्यो पैसा खर्च गर्नेमा त मनमौजी उनले आफ्नो निजी क्षेत्रमा बाहिर क्षेत्रमा गरेका छन्। त्यो पैसा कहाँबाट आयो, किन आयो, कसरी आयो, त्यो कुरोको बारेमा उनी थाहा छैन मात्रै भन्छन्। योजना चाहिँ उनको पहिलेदेखि नै हो।
ए
मैले सोझो बुद्धिले यसो हेर्दा किन योजना नभएदेखि त्यत्रो पैसा ल्याउँदा काहीँ न काहीँ किन उनी संस्थाको चिफ छन्।
ए हो,
अब 2000 2 लाख 4 लाखको कुरो होइन, 85-86 लाख रुपियाँको चलखेलमा चाहिँ उनलाई थाहै नहुने
लाख होइन करोडको, करोड करोड।
करोडको कुरो अरबको नजिकमा छ। त्यत्रो पैसा उनले थाहै नपाइकन आएर खर्च भयो। किन खर्च भएको त थाहा छ नि, अन्त आफैले चेक काटेको छ, त्यो त पुष्टि भएको छ।
होइन, अहिले चितवनको सहारा चितवनको सहकारीको रकम अपचलन सम्बन्धी मुद्दा हो। त्यसमा पनि उनले अब जस्तो श्रीमतीको नाममा 4वटा चेक काटेको, अब ससुराको नाममा रहेको गोपीकृष्ण मुभिजको नाममा 2वटा चेक काटेको, उहाँको नाममा झन्डै 81 लाखको, श्रीमतीको नाममा झन्डै 51 लाख भन्ने कुराहरू आयो अहिले।
होइन, विदेशमा पनि अमेरिका पनि पैसा पठाएको कुरो भन्ने आएको छ।
झन्डै 45।
कारोबारमा अनि विशुद्ध फेरि त्यतिखेरको एउटा सामान्य टिभीको सञ्चालकले 6 लाख रुपियाँ महिनाको कसरी खायो स्यालेरी भन्दा त्यो केही न केहीमा चाहिँ त्यसमा भित्री खेल गर्न उनी सिपालु भनेरै त्यो पैसा उनले पाएको हुन्। त्यो चाहिँ हाम्रो पैसा खाएको होइन भन्ने ठाउँमा पुग्छ जस्तो मलाई लाग्दैन। त्यो पछिको कुरो भयो। म चाहिँ अब उनी छट्टु पनि छट्टु, तर यो अदालतको बारेमा धेरै त नबोलौँ। तर मलाई लाग्छ कि दुइटै पक्ष गएको हुनाले अब एउटा प्रष्टता चाहिँ आउने भयो।
हो
बडो जटिल मुद्दा छ अनि राजनीतिकसँग जोडिएको मुद्दा छ।
हो हो, मुद्दा राजनीतिकरण भए जस्तो देखिया छ होइन?
अनि मुद्दै राजनीतिकरणमा मान्छे राजनीतिकमा भएपछि त उनी त्यो पैसा लिएर त उनले के गरे भन्दाखेरि अर्को बिल्डिङ नबनाएर चुनाव जितेर आयो नि।
हो हो हो।
त्यो पैसाको दुरुपयोग त चुनावमा पनि भएको छ।
कम्युनिस्ट राजनीतिज्ञ आरके मैनाली, राधाकृष्ण मैनाली हुनुहुन्छ। मैनालीजी नमस्ते, यहाँलाई स्वागत छ।
धन्यवाद, धन्यवाद। तपाईँसँग फेरि देशको राजनीतिको बारेमा चर्चा गर्ने अति मौका मिल्यो, त्यसको निम्ति तपाईँ र तपाईँको टिभीलाई पनि धन्यवाद दिन चाहन्छु।
हजुर हजुर, आरामै हुनुहुन्छ?
आराम आराम छ।
हजुर। अब धेरै विषयहरू छन् हामीसँग आज हजुरसँग कुराकानी गर्नु, तर त्योभन्दा पनि अहिले रवि लामिछानेको प्रसङ्गले फेरि एक ढङ्गको माहौल तात्या भएर म रवि लामिछानेकै प्रसङ्गबाट यहाँलाई जोड्न चाहे। जस्तो हिजो मात्रै मङ्गलबार रवि लामिछानेसहित थप 15 जना प्रतिवादी विरुद्ध चितवन जिल्ला अदालतमा सहकारी ठगीको मुद्दा चल्यो होइन। त्योभन्दा अगाडि नै 17 जनालाई मुद्दा चलिसकेको अवस्था थियो र हिजो रवि सहितको गरेर 32 जना प्रतिवादी विरुद्ध मुद्दा चलेको अवस्था छ। रविलाई चाहिँ अब कास्की जिल्ला अदालतमा सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा थियो। काठमाडौँमा मुद्दा चल्दाखेरि सम्पत्ति शुद्धिकरण हटाएर सहकारी ठगी र सम्पत्ति शुद्धिकरण सङ्गठित अपराधको मात्रै मुद्दा चल्यो। रूपन्देही जिल्ला अदालतमा पनि सहकारी ठगी र सङ्गठित अपराधको मुद्दा चल्यो। तर चितवनमा चाहिँ सङ्गठित अपराधको मुद्दा चलेन, सहकारी ठगीको मात्रै मुद्दा चल्यो। अनि सङ्गठित अपराधको मुद्दा चलाएन भनेर रातारात त्यहाँका सरकारी वकिल न्यायाधिवक्ता अब शान्तिप्रसाद लुइटेललाई चाहिँ रातारात सरुवा गरिएको, काठमाडौँ झिकाएको भन्ने कुराहरू आइराखेको छ। यसलाई यहाँले कसरी हेर्नु भएको छ मैनालीज्यू?
त्यो यहाँले भने जस्तै स्थिति हो भने अब त्यो पहिले पनि सरकारले के गर्छ भने आफूलाई मन नपरेपछि त आफूले भने जस्तो काम भएन भने अनि कर्मचारीहरू पुलिसहरू पनि अनि इन्भेस्टिगेसन गर्ने पुलिसहरू पनि सरुवा गर्ने त्यो एउटा कुचित मनसाय सरकारमा बस्नेहरूले गर्दै आएछन् कि।
हजुर, हो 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 हो
अब किन त्यसो किन गर्नु हुँदैन भने अब त्यो उनीहरूलाई जुन अधिकार दिएर जसले सरकारी वकिलले खोजबिन गरेर मुद्दा चलाउने नचलाउने निर्णय गर्ने अधिकार उसको हो।
हो हो हो
जस्तो कुनै एउटा केसमा अदालतमा उजुरी परेर पनि मेरो अहिले सम्झना बिर्स्यो, यो अधिकार उनीहरूको भएको हुनाले हामीले बोल्न मिल्दैन भनेर अदालतले समेत भनेको छ।
हो त्यति अधिकार हुन्छ उनीहरूको होइन?
सरकारी वकिलले उनीहरूको त्यो अधिकार मुद्दा कुन कुन चलाउने कुन कुन नचलाउने अधिकार उनीहरूको हो।
हो हो
अब मुद्दामा दमै छैन, अभियोगै देखिँदैन भने त उसले मुद्दा चलाउन पनि सक्दैन।
त्यही त, सरकार त्यत्तिकै पराजित हुने अवस्था, पराजय हुने अवस्था हुन्छ, मुद्दामा हार हुने अवस्था हुन्छ।
चाहिँ होइन, मन्त्रीमण्डलमा बस्ने मान्छेहरूले यो अपराध चाहिँ उसले गरेकै हो भनेका भरमा त सरकारी वकिलले मुद्दा चलाउन सक्दैन। के एभिडेन्स चाहियो, अब तथ्य प्रमाण चाहियो।
हो त्यही तथ्य प्रमाण चाहियो।
त्यो तथ्य प्रमाण भयो भने त उसले तथ्य प्रमाण छोड्यो भने ऊ कारवाहीमा पर्छ, फेरि सरुवा मात्रै होइन, उसलाई त कारवाही गर्नुपर्छ त्यस्तो अवस्थामा।
हो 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 हो
अब तथ्य प्रमाण छोड्यो भने होइन, सरुवा भनेको त के हो भने तथ्य प्रमाण छोड्यो भने आरोप भएन, मन नपरेपछि हटाउने मात्रै कुरो भयो। अब त्यसले के देख्यो भने सरकार अलिकति पूर्वाग्रही नै छ कि भन्ने मान्छेलाई आशंका लाग्यो।
लाग्यो होइन?
किन
यो घटनाले पनि त्यतातिर सङ्केत गर्यो।
एउटा कुरो त के देखिया थियो भने लामिछाने विरोधमा अपराधको खोजी भयो, त्यो आफ्नो ठाउँमा छ, त्यो कति हो कति होइन, तर त्यस्तै अपराध काङ्ग्रेस एमालेका कार्यकर्तामा त सरकारले त्यहाँ त
हो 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 एक्सन लिएको देखिँदैन,
अनुसन्धान सुरु नै गरेन।
गरेन होइन?
गरिहाल्यो भने पनि एकै दिनमा अमेरिकाको राष्ट्रपतिको एक्सनभन्दा पनि तीव्र गतिमा उसै दिन पक्रिने, उसै दिन बयान गर्ने, उसै दिन अदालत लाने र धरौटीमा छोड्ने जस्तो काममा चाहिँ यता आफूलाई मन परेका मान्छेहरूको चाहिँ सरकारले गर्यो।
ए हो, त्यो हेर्नुहोस् है,
त्यो फास्ट ट्र्याकमा त्यो एक किसिमको दुराग्रहै हो।
फास्ट ट्र्याकबाट होइन, कानुनी विभेद जस्तो देखियो।
एक खाले मान्छेलाई काखी च्याप्ने अनि उसलाई अपराधबाट छुट दिने अनि मन नपरेको मान्छेलाई चाहिँ जति अपराध छ त्योभन्दा पनि ठुलो बवन्डरका साथ हाइफाईका साथ अगाडि लाने जुन सरकारको दुराग्रह रह्यो, यो राम्रो कुरो होइन।
ए हो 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 हो
अब यसो भनिरहँदा अदालतमा मुद्दा चलिराखेका रवि लामिछाने चाहिँ पुरै निर्दोष थिए, अरूले भन्छ निर्दोष छन् अनि अब मुद्दै चलाउनु हुँदैन थियो भन्ने तर्क त म गर्दिनँ।
हो हो
किन अहिलेसम्मका कुराहरूले रवि लामिछाने निर्दोष हुन् भन्ने कुरो चाहिँ देखा परेको छैन। तर पनि उनलाई मुद्दा चलाउने बारेमा सरकारी वकिलले मुद्दाको अभियोगै छैन भन्ने ठाउँमा पुगिसकेपछि अनि सरकारी वकिल प्रति नै डन्डा चलाउनु भने त सरकारको दुराग्रहको माथिल्लो भयो।
प्रतिशोध जस्तो देखियो होइन राज्यको।
अनि त्यसो गर्नु हुँदैन। त्यसो गर्दाखेरि सरकार दुराग्रही छ भन्ने कुरोको आधार देखा पर्ने भयो।
हो
त्यो अब सरकारले दुराग्रह राखेर त कसैमाथि कारवाही गर्न मिल्दैन।
हो
अपराध गरेको छ भने अपराधमा जाने हो।
हो
अपराधको छिनोफानो त सरकारी वकिलले नै मुद्दा चलाउने नचलाउने भन्ने टुङ्गोमा पुग्ने उसको न्यायिक क्षेत्र उसको छ। म चाहिँ अब त्यो नगरेर यो अहिले जुन घटना आयो त्यसले सरकार अलिकति रविसँग चाहिँ धेरै पूर्वाग्रह राखेका हो कि भन्ने जुन रविका मान्छेहरूले लाउँदै गरेको आरोपमा केही अलिकति आधार देखा पर्ने भयो।
दम जस्तो देखियो। हो
म चाहिँ त्यसमा चाहिँ त्यसो त्योभन्दा पहिलेको आधार त मैले अघि पनि भने, पूर्वाग्रह एक खाले मान्छेलाई काखी च्याप्ने थियो र एक खाले मान्छेलाई लत्याउने थियो।
हो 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 हो
त्यो लत्याउने मध्येमा रवि पर्या हो कि भन्ने आशंका देखा पर्यो।
हजुर
यो गलतको सरकारको गलत रवैया हो। यो गलत रवैयाले सरकारलाई पनि फाइदा गर्दैन, किन त्यस रूपले अपराध खोजबिन गर्न मिल्दैन।
न्याय प्रणालीमा पनि असर पर्न सक्छ होइन, यसको प्रभाव पर्छ नि।
न्याय प्रणालीमा नै प्रश्न आउँछ। किन त्यसो भए त सरकारी वकिलले आफ्नो विवेक र कानुन सम्मत निर्णय गर्न त गाह्रो हुने भयो नि।
हो हो सरकारको छत्रछाया प्रश्न देखिनु पर्ने भयो।
चाहिँ अब त्यहाँ चाहिँ होइन, त्यो उसले त्यहाँ किन अपराधै को प्रमाण भेटाएन होला र मुद्दा चलाएन।
हो, सङ्गठित अपराधको।
अब होइन, उसले त्यो अपराध देखिदेखि मुद्दा नचलाएको भने त उसलाई कारवाही गर्नुपर्छ, सरकारी वकिललाई, सरुवा गर्ने होइन।
हो
चाहिँ सरुवा नगरेर ऊमाथि प्रश्न, उसमाथि क्वेसन उठाएर त्यहाँ पनि कानुनले उसलाई कारवाही गर्ने ठाउँ होला।
हो होइन, प्रमाण रहँदा रहँदै फेरि उनले अब बाहिर माहौल हेरेर डर धाक धम्कीका आधारमा यदि त्यो मुद्दै नचलाउने त्यो ढङ्गको निर्णय गरेर चाहिँ फेरि उनी कारबाहीको दायरामा त पर्नुपर्छ होइन?
सरकारी वकिलले उसलाई कारवाही गर्नुपर्ने ठाउँमा सरुवा गरेको त त्यो कारवाही पनि छोपाइयो नि फेरि।
यो कारबाही पनि छोपायो होइन, गलतै गरेको रहेछ।
चाहिँ गलत भयो, सरुवा गर्ने गलत भयो।
हो हो
अब त्यसो नभएर सामान्य प्रक्रियाको सरुवा हो भने त्यो त पुष्टि हुनु पर्यो।
होइन, तर त्यही मुद्दा नचलाएको आधारमै यहाँ सरुवा भयो भन्ने कुराहरू आएको छ कि सबै मिडियामा प्रायमा।
होइन, त्यो त अब सरकारले त्यसको बारेमा र स्वयं वकिलले पनि आफ्नो बारेमा भन्ला, वा उसले माग गरेर सरुवा भएको हो कि प्रक्रियागत रूपको सरुवा भएको हो कि दुराग्रह राखेरै सरुवा भएको हो, अब केही कुरो त खुल्दै जाला।
हो, हजुर
दुराग्रह राखेर सरुवा गरे हो भने सरकारले त्यो अर्को ब्लन्डर गरे हो र अर्को यो लामिछानेप्रति चाहिँ दुराग्रह राखेका कुरोको पुष्टि हुने भयो, त्यसले सरकारको पोइन्ट नै कमजोर हुन्छ।
हजुर हजुर, ठिक छ। अब रवि लामिछाने हिजो, अब रवि लामिछाने विरुद्ध हिजो मङ्गलबार 22 गते, माघ 22 गते मुद्दा चल्यो। अब मुद्दा दर्ता भयो चितवन जिल्ला अदालतमा। आज बिहानै उनी अब चितवन जिल्ला अदालतमा उपस्थित भइसकेको अवस्था पनि छ। यो विषयमा अब अदालतले एक ढङ्गको निर्णय गर्ला, हामी होइन त्यसको प्रतीक्षामै छौँ। तर अहिले फेरि उनी चाहिँ अब जस्तो माघ 18 गते संसदको हिउँदे अधिवेशन चल्यो, यो बिचमा लामो ग्यापसम्म अथवा लामो समयसम्म सरकारले अधिवेशन बोलाएन, ज्याप ज्याप अध्यादेश ल्याउने, विधेयकहरू अब त्यो ढङ्गले छलफलको लागि अगाडि बढाउने भन्ने कुराहरू नै आयो। अहिले त सामाजिक सञ्जाल विधेयक 2081 पनि ल्याएको छ, त्यसको पनि आम रूपमा एक ढङ्गले बहस विवाद निम्त्याएको छ। त्योभन्दा पनि मैले भन्न खोजेको चाहिँ यो लामिछाने चाहिँ अहिले अस्ति माघ 18 गते संसद अधिवेशन सुरु हुनुभन्दा केही घन्टा अगाडि मात्रै सभामुख देवराज घिमिरेलाई भेटेर मेरो चाहिँ सांसद पद निलम्बन फुकुवा गर्नु पर्यो, मलाई गलत प्रक्रियाबाट सङ्गठित अपराध सम्पत्ति शुद्धिकरणको मुद्दा चलाएर चाहिँ मेरो सांसद पद निलम्बन गरियो, अरूको नजिर टेकबहादुर गुरुङको नजिर टोपबहादुरको नजिरबाट पनि मलाई यसरी निलम्बन गर्नुहुन्थ्यो भन्ने आवाज उठाइराखेको छ। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ? रवि लामिछाने सांसद पद निलम्बनको विषयमा यहाँको के टिप्पणी छ मैनालीजी?
अनि निलम्बन मलाई त्यो अहिलेको पार्लियामेन्टको नियमावलीमा के भनेको छ त्यो अहिले पछिल्लो त्यो कुरो मलाई त्यति थाहा छैन।
हो
म चाहिँ अब निलम्बन मुद्दा चलिसकेपछि अहिलेसम्म चाहिँ मुद्दा चलेको मान्छेलाई सांसदबाट निलम्बन गर्ने प्रक्रिया पनि छ। कति ठाउँमा चाहिँ निलम्बन नगरेर जेल गएको मान्छेलाई पनि निलम्बन नगरेर निलम्बन फुकुवा गरेर म चाहिँ टेकबहादुर गुरुङको त्यस्तो केस पनि अगाडि आएको छ।
हो, टेकबहादुर गुरुङको हेर्नुहोस् त त्यो। हो हो हो
यो बारेमा मलाई लाग्छ चाहिँ अब यहाँ टिप्पणी गर्ने किन अदालतको केस भयो।
हो
अब रवि लामिछानेले मुद्दा दिन्छु त भनेको छ, अब उनले मुद्दा दिएर त्यसको निरुकुल मुद्दा भएको होला।
मान्छे सर्वोच्च जानु पर्यो, रवि लामिछाने सर्वोच्च रिट हाल्न जानु पर्यो।
म चाहिँ होइन, अब होइन, कानुनले प्रष्टै रूपले मुद्दा चलिसकेपछि निलम्बन हुन्छ भने भए त उनी निलम्बनमै बस्छन्।
हो
त्यस्तो नभएर गाजेमाजे गरेर निलम्बन गरे भने त उनी फुकुवा हुनुपर्छ कि
होइन, यहाँनिर अब कानुन अनुसार चाहिँ जस्तो संसदको प्रतिनिधि सभा नियमावलीको नियम 248 को उपनियम 3 अन्तर्गत चाहिँ के छ भने सांसदको हकमा चाहिँ फौजदारी अभियोग लाग्ने बित्तिकै स्वतः निलम्बन भनेको छैन कि त्यहाँ चाहिँ मुद्दाको फौजदारी अभियोग लागेर यदि अदालतले थुनुमा पठाउने मुद्दाको पूर्वपक्ष चाहिँ थुनुवा हुने अवस्था आयो भने, थुनामा जाने अवस्था आयो भने मात्रै सांसद पद निलम्बन भनेको छ। संसद नियमावलीमा, प्रतिनिधि सभा नियमावलीमा त्यो भनिएको छ भने फेरि अब सम्पत्ति शुद्धिकरणको ऐन 2064 को दफा 27 मा त फेरि अब सङ्गठित संस्थाका कर्मचारी, राष्ट्र सेवा कर्मचारीहरू अब फौजदारी अभियोग लाग्ने साथै स्वतः निलम्बन, सम्पत्ति शुद्धिकरणको मुद्दा लगाएपछि स्वतः निलम्बन भनेको छ। त्यही भएर कानुन बाजिएको जस्तो छ। अब सांसदको हकमा सांसदको नियमावली आकर्षित हुनुपर्ने होला पनि भन्ने छ क्या, त्यही भएर
होइन। यसमा मैले अलिक जटिलता के हो भने अब यो सहकारीको ठगी मुद्दामा धरोटीमा छुटेपछि उनी निलम्बनमा पर्दैनन्।
अलिकति विरोधाभासी छ कानुन। हो
चाहिँ यो फैसला नहुन्जेलसम्म धरोटीमा छुटेपछि त एक हदसम्मको स्वतन्त्र भए म चाहिँ त्यो निलम्बनमा पर्दैनन्।
हो, स्वतन्त्र भयो नि उनी होइन, बाहिर हो
अब त्यो सम्पत्ति शुद्धिकरण लगायतको जुन अर्को मुद्दा छ त्यो मुद्दामा त त्यो अदालतले थुनछे गर्दा त्यो मुद्दा समेतमा जेलै जाने कुरो त भनेको छैन।
हो
फेरि त्यो धरोटी त त्यसको पनि होला।
हो हो हो, त्यसको पनि धरोटी सहित हो।
म चाहिँ
किनभने त्यहाँ पोखरा कास्की जिल्ला अदालत त सम्पत्ति शुद्धिकरण मुद्दा पनि चल्या हो, 65 लाख धरोटीमा छाडियो।
अनि त्यस हिसाबले धरौटीमा छुटेको हिसाबले त उनी पार्लियामेन्टमा उनको निलम्बन फुकुवा हुनुपर्ने हो। म चाहिँ किन पार्लियामेन्टमा उनी एकजना आउने बित्तिकै उथल पुथल त हुने कुरो त आएन।
हो
अब यदि अदालतले नै उनलाई फेरि अलि अपिल गरेको छ, अदालतले नै अर्को निर्णय गर्यो भने बेग्लै कुरो भयो।
हो
धरौटीमा आइसकेपछि अहिलेसम्मको चलनमा त सांसद पद फुकुवा धरौटीमा आउँदा फुकुवा भएका योभन्दा पहिलेका घटनाहरू पनि छन्, त नजिरहरू पनि छन्।
हो हो हो, नजिरहरूबाट यो थाहा हो।
त्यो नजिरलाई हेरेर उनको सांसद पद फुकुवा हुनुपर्ने हो। यदि फुकुवा गरेन भने सायद माछा उनले अदालतमा जानुपर्छ अर्को
उनीहरू पनि कानुनी उपचार खोज्छौँ, संसदै चल्न दिँदैन भन्ने कुराहरू गरिरहेछन्।
चाहिँ होइन। यता सभामुखले मैले देखा अब राजनीतिक प्रेसरकै आधारमा सभामुखले त्यो निर्णय गरे हो भने अब अदालतमा जानुभन्दा अर्को लामिछानेको उपाय छैन।
भोलि अब संसदमा कस्तो खेल देखिन्छ हेर्नै बाँकी छ।
तर सामान्यतः धरौटीमा छुटेपछि निलम्बन फुकुवा हुनुपर्ने हो जस्तो मलाई चाहिँ लाग्छ।
भनेपछि यो घटनाक्रम हेर्दाखेरि पनि अब हुन त अब यहाँले भने जस्तै रविको अब एकदमै चोखो भन्ने त देखिएन हेर्दाखेरि, तर उनलाई अलिकति गिजोल्ने काम चाहिँ सरकारले गरेको हो कि जस्तो देखिन्छ होइन?
अनि त्यो चाहिँ होइन, उनको चलाखी म चाहिँ रविको चलाखी प्रमाण छेपाउन उनी पहिलेदेखि सिपालु मान्छे रहेछन्। किन नभए यत्रो 5-7वटा ठाउँमा मुद्दा त्यो 5-7 ठाउँबाट पैसा ल्याउने खेलमा उनी काहीँ पनि नमुसिएको चाहिँ होइन। अब कुरो के छ भने पैसा ल्याउनेमा उनी देखिँदैनन्, खर्च गर्नेमा देखिन्छन्।
हो हो हो, त्यही हो त्यही हो, तपाईँले भने जस्तै।
अहिलेसम्मको सार बुझिया पैसा ल्याउनेमा देखिँदैनन्, खर्च गर्नेमा देखिन्छन्।
पैसा ल्याउनेमा सिधा प्रमाण भेटिने, तर पैसा परिचालनमा त चेक काटेको कुराहरूले प्रमाणित भइहाल्यो।
अनि पैसा उनी अनि किन त्यो संस्थाको उनी चिफ छन्, एक्जिक्युटिभ चिफ छन्।
हो।
एक्जिक्युटिभ चिफ भयो, पैसा आएकोमा उनको हस्ताक्षर देखिँदैन। अनि त्यो पैसा खर्च गर्नेमा त मनमौजी उनले आफ्नो निजी क्षेत्रमा बाहिर क्षेत्रमा गएका छन्। त्यो पैसा कहाँबाट आयो, किन आयो, कसरी आयो, त्यो कुरोको बारेमा उनी थाहा छैन मात्रै भन्छन्। म चाहिँ त्यसो गर्दाखेरि योजना चाहिँ उनको पहिलेदेखि नै हो।
ए
मैले सोझो बुद्धिले यसो हेर्दा किन योजना नभएदेखि त्यत्रो पैसा ल्याउँदा काहीँ न काहीँ किन उनी संस्थाको चिफ छन्।
ए हो,
अब 2000 2 लाख 4 लाखको कुरो होइन, 85-86 लाख रुपियाँको चलखेलमा चाहिँ उनलाई थाहै नहुने 40 लाख करोडको कुरो अरबको नजिकमा छ।
लाख होइन करोडको, करोड करोड।
त्यत्रो पैसा उनले थाहै नपाइकन आएर खर्च भयो। किन खर्च भएको त थाहा छ नि, अन्त आफैले चेक काटेको छ, त्यो त पुष्टि भएको छ।
हो होइन, अहिले जस्तो अहिले चितवन जिल्ला अदालतमा मुद्दा चल्यो नि, त्यही चितवनको सहारा चितवनको सहकारीको रकम अपचलन सम्बन्धी मुद्दा हो। त्यसमा पनि उनले अब जस्तो श्रीमतीको नाममा 4वटा चेक काटेको, अब ससुराको नाममा रहेको गोपीकृष्ण मुभिजको नाममा 2वटा चेक काटेको, उहाँको नाममा झन्डै 81 लाखको, श्रीमतीको नाममा झन्डै 51 लाख भन्ने कुराहरू आयो अहिले।
अनि विदेशमा पनि अमेरिका पनि पैसा पठाएको कुरो भन्ने आएको छ।
झन्डै 45 लाख जति पठाएको कुराहरू आयो।
म चाहिँ उता अनि त्यसो हुँदाखेरि उनी यो कारोबारमा अनि विशुद्ध फेरि त्यतिखेरको एउटा सामान्य टिभीको सञ्चालकले 6 लाख रुपियाँ महिनाको कसरी खायो स्यालेरी? किन त्यो चाहिँ होइन।
त्यो अझ धेरै नै हो होइन, तलब सामान्यभन्दा धेरै नै हो,
अब अहिले ब्याङ्क राम्रा राम्रा ब्याङ्कलेका सिओहरूले पनि 6 लाख खाएको छ नि।
15-20 लाख खान्छन् उनीहरूले त।
होइन, काहीँ काहीँ त खाएको छन्, काहीँ त 2 लाख 4 लाखमा काम गर्ने सिओ पनि छन्।
हो
म चाहिँ अब माथिल्लो तहको ब्याङ्कको लेभलमा चाहिँ उनलाई पनि सिओको तनखा 6 लाख दिएको छ भन्दा त्यो केही न केहीमा चाहिँ त्यसमा भित्री खेल गर्न उनी सिपालु भनेरै त्यो पैसा उनले पाएको हुन्।
हो। ए भनेपछि स्यालेरीमा पनि यिनले कुनै न कुनै हिसाबले बार्गेनिङ गरे।
म चाहिँ अनि त्यसै कारण मलाई लाग्छ उनी निर्दोष त हुन् जस्तो लाग्दैन मलाई। अब अदालतले क्लिन चिट दियो भने पनि सारा सहकारीका मान्छेहरूले उसले चाहिँ हाम्रो पैसा खाएको होइन भन्ने ठाउँमा पुग्छ जस्तो मलाई लाग्दैन।
हजुर हजुर।
त्यो पछिको कुरो भयो। म चाहिँ अब उनी छट्टु पनि छट्टु, तर त्यसलाई नै कारवाही गर्दा पनि यो पछिल्लो घटनाले चाहिँ सरकार पनि अलिकति बेसी अलिक दुराग्रही भएर कारवाही गर्न खोजे हो कि देखिन्छ।
हो।
र अब यो अदालतले तारिकमा छोडिसकेपछि निलमको सवालमा धेरै चलखेल नगर्दा राम्रो हुन्थ्यो। कि त अदालतले नै चाहिँ उसलाई कि त जेल हाल्नु पर्यो, कि त अदालतले नै उसलाई उजुरी दिए, कि त अब अहिले उजुरी दिएपछि अनि निलम्बन नै हुने हो भने अदालतले कि त तोक्नु पर्यो।
हो, पूर्वपक्षलाई थुनामै पठाएको भए चाहिँ निलम्बित भन्ने अवस्था हुन्थ्यो। हो
म चाहिँ नभए पार्लियामेन्टलाई ले चाहिँ राजनीतिक चलखेल गरे जस्तो देखिनु राम्रो कुरो भएन। र यसको लागि यसको निर्कुल गर्ने कुरोमा त अदालततिरै जानु पार्लियामेन्टलाई पनि राम्रो कुरो भयो र लामिछानेलाई पनि राम्रो कुरो भयो। सामान्य नजरमा त तारिकमा छुटेपछि निलम्बन फुकुवा हुनुपर्ने सांसदको चरित्र चाहिँ देखिन्छ।
हजुर हजुर। अब त्यो कास्की जिल्ला अदालतबाट अब 65 लाखमा धरोटी छुटे, काठमाडौँबाट 60 लाख, अब रूपन्देहीबाट 1 करोडमा धरोटी छुटेपछि चाहिँ उनी चाहिँ अब त्यो जिल्ला अदालतको आदेश चाहिँ चित्त नबुझेपछि उच्च अदालत नि गए। मलाई चाहिँ होइन धरौटी होइन, सामान्य तारेकमा, साधारण तारेकमा चाहिँ मुद्दा पूर्वपक्ष गर्न पाउनु पर्यो भनेर उच्च अदालत रवि पक्ष पनि गयो। उच्च अदालत पोखरामा मुद्दा निवेदन दर्ता गराए उनीहरूले।
त्योभन्दा अगाडि फेरि सरकारी वकिल पक्ष चाहिँ रविलाई थुनामै राख्नुपर्छ भनेर उनीहरू पनि गए।
दुइटै पक्ष
दुवैको अब मुद्दामा अथवा निवेदनमा चाहिँ उच्च अदालत पोखराले चाहिँ कैफियत माग गरेको छ। कैफियत भने व्याख्यात्मक टिप्पणी जस्तो, किन छाडे अथवा किन छाड्न नहुने भन्ने हिसाबको होला। योलाई चाहिँ कसरी हेर्नु भएको छ अब?
होइन, अब यो अदालतको बारेमा धेरै त नबोलौँ, तर मलाई लाग्छ कि दुइटै पक्ष गएको हुनाले अब एउटा प्रष्टता चाहिँ आउने भयो।
हो
किन तलको अदालतले धरौटी नै माग्नु नहुने हो कि धरौटीमै छोड्नु नहुने हो, यसको प्रष्टता त किन उच्च अदालतले गर्नुपर्ने भयो।
हो हो
दुईवटा कुरो आयो। चाहिँ कि त धरौटी नै माग्नु नहुने, त्यसो भन्दा त झन् उनीहरूले क्लियरिफिकेसन पाउने भए, होइन धरौटीमा छोड्नै नहुने कुरो आयो भने त उनी फेरि जेल पर्ने भए।
हो
यसले चाहिँ अदालतले एउटा क्लियरेन्स गर्न चाहिँ जरुरी छ, किन बडो जटिल मुद्दा छ अनि राजनीतिकसँग जोडिएको मुद्दा छ, अनि
हजुर हो हो मुद्दा राजनीतिकरण भए जस्तो देखिया छ होइन?
मुद्दै राजनीतिकरणमा मान्छे राजनीतिकमा भएपछि त उनी त्यो पैसा लिएर त उनले के गरे भन्दाखेरि अर्को बिल्डिङ नबनाएर चुनाव जितेर आयो नि, त्यो पैसाको दुरुपयोग त चुनावमा पनि भएको छ।
हो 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 हो
त्यस कारणले मलाई लाग्छ कि यो अब त्यो क्षेत्रीय अदालतमा जुन सरकार पक्ष र रवि पक्ष दुइटैको उजुरी परेको छ, त्यो उजुरीमा राम्रो निर्क्योल भएर धरौटीमा छुट्नु हुने हो कि नहुने हो अथवा छुट्ने हुने हो कि नहुने हो, यो बारेमा अरू प्रष्टता आयो भने सायद मलाई लाग्छ रविको बारेमा धरौटी नै लिनु नहुने हो भने त सब मुद्दै डिसमिस भए, त्यो पनि एउटा तर्क छ कि अब धरौटी नै लिनु नहुने भने अदालतले एक ठाउँ भन्यो भने त अर्को ठाउँमा पनि
हो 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 मुद्दै नचल्ने अवस्था भयो भने के अर्थ भयो र होइन?
अरूतिर पनि त्यसको नजिर लाग्न सक्ने भयो।
हो
अब होइन धरौटी होइन कि उनीहरूलाई त कारवाही नै अरू धेरै गर्नुपर्छ, धरौटी नै पुगेन अथवा चाहिँ उनलाई धरौटीमा छोड्नै हुँदैन थियो भन्ने अदालतमा चाहिँ निर्णय आयो भने त उनी गम्भीर चाहिँ अरू अपराधमा मुछिएको कुरा आउने भयो, जेलै जानुपर्ने गर्ने कुरो आएछ। त्यो कुरो चाहिँ अदालतको निर्णयमा भर पर्छ। त्यसमा यस्तै हुनुपर्छ भनेर अदालतको विषयमा बाहिर बोल्नु त्यति राम्रो कुरो होइन। कि जे हुन्छ छिटै त्यसको निर्णय आउला।
हजुर। अब रवि लामिछानेको अब काठमाडौँ जिल्ला अदालत छाड्दै गर्दाखेरि जसरी अब वरिष्ठ अधिवक्ता सहकारी पीडितहरूको तर्फबाट बहस गर्ने अधिवक्ता कुटिनुभयो, उहाँले फेरि न्यायाधीशप्रति एक ढङ्गको अभिव्यक्ति दिएर आम रूपमा त्यो बहसको विषय पनि बन्यो। अलिकति उहाँले चाहिँ न्याय प्रणाली र न्यायालयमाथि चाहिँ भ्रम सिर्जना गरेको भनेर न्यायाधीश समाजले त विज्ञप्ति पनि जारी गर्यो। यद्यपि फेरि उहाँको कुटपिट, उहाँमाथि भएको कुटपिटको घटनाको चाहिँ एक ढङ्गले विरोध गरेको अवस्था छ। तर उहाँ विरुद्ध नै अहिले फेरि अदालतमा अवहेलना मुद्दा चलेको छ, सर्वोच्च अदालतमा मुद्दा परेको छ। यो घटना कसरी हेर्नु भएको छ? यो के भइरहेको छ यो?
यो वास्तवमा त्यसमा उहाँले अलिकति आवेगमा आएर वकिलले जुन बोले त्यो न्यायाधीश जस्तो मान्छेले त्यसो नगर्नु पर्थ्यो त्यो, किन उनको गरी खाने अध्ययन गर्ने विद्वत्ता पोख्ने ठाउँै अदालत हो।
वरिष्ठ अधिवक्ता जस्तो मान्छे हो
अब त्यो अदालतप्रति नै मान्छे होला, अदालतमा पनि न्यायाधीशहरूले केही कमी गरे भने त्यसको प्रक्रिया त आफ्नै खालको हुन्छ, बाहिर गएर भनेर त हुँदैन।
हो
अब एकातिर त्यस्तो हो भने अर्कातिर लामिछानेको विरोधमा कुनै वकिलले बहस गर्यो भन्ने नाउँमा लामिछाने समर्थकहरूले हातपात गर्नु भने त त्यो त अराजनीतिकको पनि होइन लठेत बुद्धि भयो।
कुटपिट गर्नु त त्यो राम्रो होइन, कानुन हातमा लिए जस्तो देखियो नि।
किन वकिलको कामै भनेको के हो भने आफ्नो आफ्नो पक्षधर्ताको चाहिँ सुरक्षा गर्नु, पक्षधर्ताको पक्षमा बोल्नु त वकिलको धर्मै हो। किन एउटा वकिलको एउटा पक्षको वकिल हुने अनि विपक्षको चाहिँ मद्दत गर्ने खालले बोल्यो भने त ऊ कारवाहीमा पर्छ।
हो
किन विपक्षको मद्दत दिएर आफ्नो पक्षलाई चोट पुर्याउन उसले पाउँदैन।
हो
अनि त्यसैले चाहिँ वकिलले चाहिँ लामिछानेको विरोधमा तर्क राख्ने कुरो त स्वाभाविक थियो।
हो
त्यो स्वाभाविक तर्क सुन्ने पचाउने भन्दा हात छोड्ने भनेको त त्यो त लठेत बुद्धि भयो।
हो
म चाहिँ त्यो जो गरे त त्यसको निम्ति कारवाही हुन्छ होला, त्यो कारवाहीको प्रक्रिया सुरु भएको छ।
होइन, पक्राउ परे दुई तिन चारजना पक्राउ परिसकेका छन्, एउटा रासोपाई कार्यकर्ता रहेछन् भन्ने कुरा आयो,
म चाहिँ अब त्यो लामिछाने स्वतन्त्र पार्टीकै कार्यकर्ता हुन् भने त त्यो त हिजोका माओवादी जस्ता भयो क्या।
एकजना त कार्यकर्तै रहेछन् भनेर रासोपाले स्वीकार्यो।
हिजोका माओवादीले पनि आफूलाई मन नपरेपछि झ्याम हानिहाल्ने हो नि।
ए विरोधीहरूलाई होइन सफाया गर्ने हिसाबले।
विरोधी भनेपछि विरोधी सफाइमा लागेका माओवादी केही मान्छेहरू पो त्यतापट्टि पनि आएका थिए कि न, त्यो विरोधी सफाइकै कुरोमा आयो, त्यो गलत थियो।
हो हो
अथवा त्यो गलत हुँदा हुँदै एउटा शिष्ट वकिलले न्यायालयप्रति पनि अलिकति न्यायाधीशप्रति
होइन, उहाँले त के भन्नुभयो भने मैनालीज्यू ठ्याक्कै मलाई यसरी कुटेको देख्दा देख्दै रवि लामिछानेलाई धरोटीमा छाड्न मिल्छ? यो न्यायाधीशले त फौजदारी कार्यविधि आचार संहिता केही पनि बुझाइरहन्छ, कानुनै बुझाइरहन्छ, कार्यक्षमतामै प्रश्न चिन्ह छ यो वकिलको, यो न्यायाधीशको। त्यो हिसाबले प्रधान न्यायाधीश मार्फत बर्खास्त गर्नुपर्छ। माधव प्रसाद घिमिरे जिल्ला न्यायाधीश, काठमाडौँ जिल्ला न्यायाधीशलाई भनेर भन्नुभयो क्या।
होइन, त्यो कुरो त झन्डै झन्डै रवि लामिछानेका कार्यकर्ताले लट्ठी लिएर कुरो गरे, उनले लट्ठी नलिएर त्यस आफ्नो पक्षमा न्यायाधीशले बोल्नुपर्छ भन्ने कुरो गरे।
ए ए ए एउटै एउटै जस्तो देख्यो होइन, एउटा
अनि फरक चाहिँ लट्ठी बोकेको र नबोकेको मात्रै भयो, हात छोडेको र नछोडेको त्यो वकिलले भन्ने कुरो होइन।
एउटा भौतिक आक्रमण उत्रे, एउटा
न्यायाधीशले गर्ने निर्णय आफ्नो भयो, न्यायाधीशको निर्णयमा चित्त नबुझे जाने आफ्नो प्रक्रिया छ। त्यो प्रक्रियाको बारेमा त हामीलाई भन्दा वकिललाई नै धेरै थाहा छ।
हो
उनले प्रक्रियाभन्दा बाहिर आफै निर्णय गर्ने र आफै आक्रोश पोख्ने व्यक्ति गरे चाहिँ त्यो गलत भयो।
हो
सायद त्यसबारेमा पनि अब वकिलकै पनि कारबाही त चलिरहेको छ। अब भोलि पर्सि वकिल र न्यायाधीशको एकै कार्यथलो भएको हुनाले काहीँ एउटा मिलन बिन्दु निकाल्छन्। त्यो म चाहिँ त्योभन्दा
होइन, त्यो अवहेलनाको विषयमा त अब अदालतको अवहेलना भयो भनेर उहाँ आफै पनि पहिला कति मुद्दा लिएर जानुभयो, पीडितहरूकै पक्षबाट लड्नु भएको छ। हिजो ज्वाला सङ्घलाई अप्ठ्यारो पर्दा, अब साइबर अपराधमा मुद्दा मामिला पर्दा पनि फेरि वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी नै लड्नुभयो। तोसीमा कार्यको मेडिकल काउन्सिलको सदस्य भएर उम्मेदवार हुने नहुने विषयमा, नहुने नपाउने विषयमा पनि उहाँ नै लड्नुभयो।
होइन त्यो अनि यसैमा के होइन यो के हुन्छ
फेरि जहिले पनि पीडितको पक्षमा चाहिँ वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी हुनुहुन्छ भन्ने कुरा चाहिँ उहाँको घटनाक्रमहरूले पनि पुष्टि गर्छ फेरि है।
होइन, वकिलको र न्यायाधीशको बेन्चको जुन कुरो हो, भोलि गएर वकिलले के भन्न सक्छन् भने मेरो अदालतलाई अपहेलना गर्ने मान्छे आएको थिएन, मेरो त्यस्तो केही भनाइले त्यस्तो केही लागेको भए म दुःखी छु भनेर त्यो कुरो सिध्याउँछन्।
हो हो
त्यो ठुलो कुरो भएन। तर अब ठुलो कुरो चाहिँ के हो भने त्यस्तो आवेगमा वकिल आउनु हुँदैन थियो, त्यो चाहिँ ठुलो कुरो भयो।
हो,
त्यो आवेग स्वीकार त
व्यावसायिक मर्यादाले पनि त्यो दिँदैन होइन।
आवेग स्वीकार्नुपर्छ उनले, स्वीकारेपछि अदालतले त्यो कुरोलाई छोड्छ जस्तो मलाई लाग्छ। किनभने अदालतको कुरो मैले बोल्नुभन्दा पनि सम्भावनाको कुरा मात्रै हुने।
हजुर,